प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, पब्लिक 4K टेलिभिजनको यो दैनिक बेलुका 7 बजे प्रसारण हुने कार्यक्रम द भ्यूमा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग संवाद गर्दै आइरहेका छौँ। करिब 300 श्रृङ्खला हामी क्रस गरिसक्यौँ। 400 श्रृङ्खलाको बिचमा 400 श्रृङ्खला हामी लगभग पुर्याउँदैछौँ। अब बोल्ने पालो पब्लिकको नामक उद्घोष लिएर सुरुवात भएको पब्लिक 4K टेलिभिजनले आम नागरिकका मुद्दाहरूलाई नागरिककै आवाजमा नागरिकहरूलाई नै प्रस्तुत गरेर यहाँहरू समक्ष अगाडि लिएर आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ, यहाँहरूलाई अवगत नै छ। आजको श्रृङ्खलामा हामीसँग द्वन्द्व पीडित दुदराज अधिकारी हुनुहुन्छ। उहाँ अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। पछिल्लो समयमा यो सङ्क्रमणकालीन न्याय जो बृहत शान्ति सम्झौताको केही दिनमै टुङ्गिने भनेर भनिएको थियो, त्यसको करिब 2 दशक पार गरिसक्दा समेत यो नटुङ्गिएर अझ यसलाई राजनीतिक दलहरूले आफ्नो राजनीतिक दलको विभिन्न खालका प्रोपागान्डाहरू बनाउने, राजनीतिक दलहरू सत्तामा पुग्नका निम्ति भर्याङ बनाउने, बार्गेनिङका आधारहरू बनाउने गरेर अगाडि बढिरहेको र यसलाई टुङ्ग्याउन नदिएको देखिन्छ, जसको कारणले गर्दा आम नेपालीहरू र वैदेशिक समाजमा समेत, अन्तर्राष्ट्रिय समाजमा समेत सङ्क्रमणकालीन न्याय नटुङ्गिएका कारणले गर्दा हाम्रो अहिलेको यो राजनीति अलिकति फोहोरी खेलको रूपमा परिचित भइरहेको यो परिवेश छ। सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनु पर्यो, द्वन्द्व पीडितहरूले न्याय पाउनु पर्यो। यदि पीडकहरू हुन् भने उनीहरू कारवाही, पीडकहरूलाई कारवाही गर्नु पर्यो, पीडितहरूले न्याय पाउनु पर्यो भनेर लामो समयदेखि आन्दोलन गरिरहेका द्वन्द्व पीडितहरू यति बेलाको समयमा आफ्नो शरीरमा घाउ लिएर, अङ्गभङ्ग भएका अङ्गहरू लिएर टेलिभिजनको कार्यालयतिर, सडकतिर आन्दोलनमा विभिन्न खालका कार्यक्रमहरूमा उपस्थित भएको देखिन्छ। बेपत्ता पारिएका बेपत्ता परिवारका सदस्यहरू आजको दिनसम्म पनि आफ्नो परिवारको सदस्यको कि लास चाहियो कि सास चाहियो, यसलाई छिटो टुङ्ग्याइदिनु पर्यो भनेर भनिरहेको यो परिवेश रहेको छ। जनयुद्धका घाइतेहरू आफ्नो शरीरमा लागेका घाउको उपचार गर्न नपाएर चन्दा उठाउन बाध्य भएका छन्, त्यो पनि अझै पुगेको छैन र पार्टीले सही तरिकाले सम्बोधन गर्न सकेन भन्ने खालका गुनासोहरू गरिरहेका छन्। 10 वर्षे जनयुद्ध जेका लागि भनिएको थियो, जसरी जनयुद्ध भनेर भनिएको थियो, कि यो साँच्चै जनताका लागि थियो भन्ने प्रश्न आजभोलि उठ्न सुरुवात गरेका छन्। पछिल्लो समयमा त गणतन्त्रमाथि नै, यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत्र 27 गते काठमाडौँमा गरेको बृहत प्रदर्शनीमा यो व्यवस्था विरोधीहरूको सङ्ख्या पनि ठुलो सडकमा उत्रिएको देखियो र त्यसमा सरकार नै अलिकति डराएको जस्तो गरेर जसरी बल प्रयोग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना नेताको मृत्यु समेत भयो, यसले हाम्रो देश कता जाँदैछ, व्यवस्थामाथि प्रश्न खडा भएको हो भन्ने खालका विषयहरू अझै दमदार, गम्भीर, तीखो बन्दै अगाडि आइरहेका छन्। हामी आज चाहिँ अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका वरिष्ठ उपाध्यक्ष द्वन्द्व पीडित दुदराज अधिकारीसँग संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, म ठिकै छु।
तपाईँसँगको यो तेस्रो संवाद हो।
हो,
म तपाईँसँग अझै 10-15वटा संवादका श्रृङ्खलाहरू अझै अगाडि बढाउन पनि तयार छु, तर मलाई चाहिँ तपाईँसँग यो बारम्बार यही विषयमा संवाद गरिरहनु पर्दा दुःख लागिरहेछ। यो समस्या समाधान भएर तपाईँसँग यही बारेमा बारम्बार कुरा गर्न नपरे हुन्थ्यो भन्ने म चाहन्थेँ। तपाईँहरूका प्रगति भएका अन्य गतिविधिका बारेमा तपाईँहरूले न्याय पाउनुभयो नि, कस्तो लागिरहेछ भन्ने बारेमा संवाद गर्न पाए हुन्थ्यो जस्तो मलाई लागिरहेछ। तपाईँलाई चाहिँ यही विषयमा बारम्बार टेलिभिजनहरूमा, विभिन्न सञ्चार माध्यमका फोरमहरूमा, सार्वजनिक कार्यक्रमहरूमा बारम्बार बोल्न परिरहँदा चाहिँ कस्तो लागिरहेछ?
दुःख लाग्छ। पटक पटक चाहिँ फोरममा बोल्दाखेरि यही मोमेन्टमा चाहिँ पटकौँ पटक चाहिँ हलहरूमा चाहिँ ती द्वन्द्वपीडित साथीहरू अनि ती चाहिँ अब हामीलाई केही कुराहरू चाहिँ सिकाउँदै हुनुहुन्छ, न्यायका विषयमा चाहिँ सिकाउँदै हुनुहुन्छ, अथवा चाहिँ त्यहाँसम्म पुग्ने भर्याङ बनाइदिनु भएको छ। उहाँहरूसँग पटक पटक चाहिँ यो कुराहरू चाहिँ गरिरहँदाखेरि हताश पनि लाग्न थालेको छ।
तपाईँसँग बारम्बार टेलिभिजनमा अन्तर्वार्ता गरिरहँदाखेरि तपाईँ जस्तै अन्य द्वन्द्व पीडितहरूसँग पनि म जोडिन्छु। जनयुद्धका घाइते, यहाँ चाहिँ कोही द्वन्द्व पीडित हुँ भन्न रुचाउनुहुन्छ, कोही जनयुद्धका घाइते हुँ भन्न रुचाउनुहुन्छ। घाइते भएर पनि त्यसलाई जनयुद्ध नै हो, त्यसको छुट्टै इज्जत छ भन्न रुचाउनेहरू पनि हुनुहुन्छ। हामी सबैलाई एकै तरिकाबाट सम्मान गर्छौँ, सञ्चार माध्यमका नजरले जसरी हेर्नुपर्ने हो त्यसरी नै सम्मान गर्छौँ। तपाईँसँग कुराकानी गर्दा गर्दै मलाई तपाईँ घाइते भएको दिन नै लगभग कण्ठ भइसक्यो। 2060 साल मङ्सिर 11 गते, कार्तिक 11 गते, माफ गर्नुहोला, कार्तिक 11 गते तपाईँ लेखनाथको डाँडाको नाकमा तपाईँ घाइते हुनुभयो।
अनि कार्तिक 11 गते। हजुर हो
तपाईँको एउटा हात बाट गोली छिर्यो, त्यस पछाडि किडनीमा समेत असर गर्यो,
हजुर, मेरो आन्द्रा पुरै घाँसिया छ, 5वटा आन्द्रा घाँसिया छ।
आन्द्रा गाँसेको छ, हातले काम गर्दैन, एउटा किडनी छैन।
छैन,
एउटा किडनी लिएर, एउटा हात लिएर, गाँसिएका आन्द्राहरू लिएर आज तपाईँ सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याइदेऊ भन्दै विभिन्न सरकारी निकायहरूमा, विभिन्न राजनीतिक दलका नेताहरूसँग ढोका ढकढक्याउँदै हिँड्नु भएको छ। मैले तपाईँको अन्तर्वार्ता गरे पछाडि तपाईँले प्रयोग गर्ने सामाजिक सञ्जाल तपाईँको फेसबुक पनि हेरेँ। फेसबुकभरि तपाईँको यही सङ्क्रमणकालीन न्यायसँगै द्वन्द्व पीडितहरूलाई न्याय देऊ भन्ने विषयमै, बेपत्ता परिवारका हक अधिकारकै बारेमा नै विभिन्न पोस्टहरू गरेको देखेँ। यो छेद विच्छेद भएको शरीर लिएर न्यायको माग गर्दै दशकौँदेखि तपाईँ हिँडिरहनु भएको छ, लाग्छ न्याय पाउँछु भनेर?
सत्यको एक दिन चाहिँ जित हुन्छ। हामी पर्खन गाह्रो हो
ओके, के हो सत्य भन्नुहोस् त। जस्तो यहाँ त जनयुद्ध जनताका लागि थियो, व्यवस्था बदलेर जनताको शासन ल्यायौँ, व्यवस्थामा धेरै सुधार ल्यायौँ, आज नागरिकहरू आफ्नो ढङ्गबाट निर्धक्क भएर बोल्न पाएका छन्, त्यसका निम्ति लडेका थियौँ भनेर भनिरहेका छन् गणतन्त्र ल्याउने अगुवाहरूले। अब त्यस्तो हो जस्तो पनि देखिन्छ। समाजमा छुवाछुतको कत्रो ठुलो समस्या थियो, अहिले त्यो घट्दै गएको छ। समाजमा यस्ता खालका थुप्रै भुइँ मान्छेका मुद्दाहरू त स्थापित भए भनेर उहाँहरू दाबी गर्नुहुन्छ।
होइन, त्यसलाई नकार्न सकिँदैन, त्यो ठिक हो। त्यसलाई किनभने जनयुद्धको शब्द नै ठिक छैन,
के हुनुपर्थ्यो?
त्यसलाई चाहिँ एउटा चाहिँ आन्दोलनको रूपमा लिनु पर्थ्यो होइन। जनयुद्ध केलाई हो? जनयुद्धको साह्रै राम्रो छैन क्या। हामी केमा गइरहेका छौँ भनेदेखि जस्तै जनयुद्ध त ठिक छ, जनयुद्ध उहाँले चाहिँ जनयुद्ध राख्न चाहनुहुन्थ्यो, म पनि त्यसैमा छु, किनभने मैले चाहिँ म जान्दछु त्यसको विषयमा। अब जनयुद्ध दिवस मनाउनु हुँदैन क्या, जनयुद्ध हो ल ठिक छ, उहाँहरूको भाषामा ठिक छ है, तर जनयुद्ध चाहिँ जब मान्छे मारेको दिवसलाई कुनै पनि दिवस मानिँदैन क्या।
ओके
शान्ति सम्झौताको दिनलाई चाहिँ के अरे शान्ति ल्याएको दिवस मान्नुपर्छ, हामी त्यो चाहन्छौँ।
ओके,
किनभने त्यो अब जनयुद्ध के का लागि थियो? पिछडिएका वर्ग होइन, जनजाति, दलित होइन, मुसलमान, महिला आयोग, तिनीहरूका लागि थियो नि।
व्यवस्था। ओके, हो।
ती कहाँ छन् त नि? ती कहाँ छन्? तिनले के पाए? आज आन्दोलन गर्नुपर्छ भने के पाए?
आन्दोलन गर्नेहरूले के पाए?
आन्दोलन गर्नुपर्छ भने त्यो के पाए हौ? तिनीहरूले त खुरुक्क दिनु पऱ्यो नि तिनीहरूको अधिकार। जब आन्दोलन गरेर माइती र मण्डलामा चाहिँ उफ्रिनुपर्छ भने अधिकार दिएको भनिन्छ र? बोल्नलाई त छेकेको थिएन क्या, हिजो पनि छेकेको थिएन, यिनीहरू भूमिगत छँदाखेरि पनि छेकेको थिएन।
हो।
पञ्चायती कालमा चाहिँ भूमिगत छँदाखेरि पनि यिनीहरूले पर्चा बाँडेका थिए होइन, फोरम बनाएकै थिए, गाउँ गाउँमा बोलेकै थिए। एकाध समातेर लगा घटना त उच्छृङ्खल व्यवहार गर्छ भने एउटा परिवारको एउटा सदस्यले उच्छृङ्खल व्यवहार गर्छ भने त्यसलाई चाहिँ सजायको भागीदारी बनाउनु कि नबनाउनु? उच्छृङ्खल त हुनु भएन नि।
हो।
किनभनेदेखि घाँस काटिराखेको महिला, धान काटिराखेको व्यक्ति, भात खाँदै गरेको व्यक्ति, अनि त्यहाँबाट चाहिँ त्यो के अरे घरमा चाहिँ आफ्नो लालाबाला लिएर चाहिँ बसेको व्यक्तिमाथि चाहिँ के अरे टार्गेट गरेर अनि त्यहाँबाट आफ्नो चाहिँ दाजु भाउजू भाइ मार्नेलाई चाहिँ जनयुद्ध भनिन्छ र?
यो जनयुद्ध होइन।
होइन।
कतै होइन। त्यसलाई म जनयुद्ध मान्दै मान्दिनँ।
के मान्नुहुन्छ?
जनयुद्ध केलाई मान्न पर्यो भने एउटा व्यवस्थामाथि लड्ने हो। यो व्यवस्थाले हाम्रो चाहिँ के अरे तमाम समस्याहरू चाहिँ समाधान गरेन, हामी यसको लागि चाहिँ यो तरिकाको चाहिँ हामी चाहिँ कारबाही गर्छौँ भनेर चाहिँ सरकारसित लड्ने हो।
त व्यवस्थामाथि लड्दा पनि नागरिकहरू यो आन्दोलनको समयमा, हुलमुलको समयमा त मिचिँदा रहेछन् नि त, मिचिन्छन् नि त। 10 वर्ष जनयुद्धमा तपाईँहरू जसरी मिचिनुभयो, त्यसभन्दा पछाडि भएका विभिन्न खालका आन्दोलनहरूमा पनि पर्खनुहोस् है, त्यस पछाडि भएका विभिन्न खालका आन्दोलनहरूमा पनि त आम नागरिकहरू नै मिचिएका छन् नि।
होइन, अब जस्तै म तपाईँलाई त्यसैमा जोड्दैछु,
यस्ता खालका आन्दोलनहरूमा नेतृत्व गर्नेहरू नेताहरू त को मिचिन्छन् र नागरिकहरू मिचिने हुन्।
यहाँ यस्तो छ, मैले त त्यो भनिरहँदाखेरि तपाईँलाई चाहिँ मैले चाहिँ जोड्दैछु।
अहिले हेर्नुहोस् त, यो अहिले 10 वर्ष जनयुद्धलाई तपाईँले जनयुद्ध होइन भनेर भनिरहनु भएको छ, जनयुद्ध नै मान्दैनौँ भनेर भनिरहनु भएको छ। त्यसले ल्याएको व्यवस्था गणतन्त्रकै विरोधमा अहिले सडकमा उत्रिएकाहरू पनि त नागरिकहरू मिचिएका छन्।
होइन होइन होइन, सबैलाई मान्ने हुने गरी त्यसलाई चाहिँ राख्नुपर्छ भन्न खोजेको हो।
ए
हामी जनयुद्धको चाहिँ पक्षधर होइनौँ। किन होइनौँ त यही मानेमा छैनौँ हामी।
ओके
किनभने जनयुद्ध भनेको चाहिँ कुनै एउटा चाहिँ के अरे समूहले जनयुद्धको दिवस मान्यो भन्दैमा त हामी मान्छौँ र।
ए
यहाँ त त्यो मात्र छ, ती मात्र छैनन् क्या, यहाँ त तमाम छन् नि त, तमाम जनता छन्, सबैलाई मान्य हुने गरी राखौँ न त्यसलाई,
ओके, के भनेर राख्नु पर्थ्यो त?
मान्य विज्ञ बसौँ, विज्ञ बसौँ, त्यसलाई चाहिँ एउटा चाहिँ सबैले मान्ने खालको एउटा सादा धारणाको चाहिँ एउटा चाहिँ नाम दिएर राखौँ न, त्यो मिल्छ।
ए
एउटा समूहले चाहिँ के अरे लादेको रातो किताबमा लगेर चाहिँ मोहर लाएर राखेर हुँदैन क्या।
हस्, दुदराज अधिकारी सर, यो तपाईँसँग चाहिँ यी खालका संवादहरू दुई तिनचोटि भइसके, हामीले यो यी खालका श्रृङ्खलाहरू निर्माण गरिसक्यौँ। आजको श्रृङ्खला चाहिँ यो तपाईँ आफैले नै एउटा समय सन्दर्भ परिस्थिति जुराउन भनेर भनेका कारणले गर्दा हामीले यो जुराइरहेका छौँ। थप नयाँ तपाईँलाई के भन्न मन छ?
मैले थप नयाँ भन्नलाई चाहिँ अहिले तत्कालै हाम्रो चाहिँ सरकार, नेपाल सरकारले एउटा चाहिँ कार्यदल सङ्क्रमणकालीन न्यायको चाहिँ एउटा कार्यदल चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगलाई मा चाहिँ पदाधिकारीहरू चाहिँ चयन गर्ने एउटा सिफारिस समिति गठन गरेको छ होइन।
ओके,
ओमप्रकाश शर्माको चाहिँ अध्यक्षतामा अरू 5 सदस्यीय भनौँ न, 5 सदस्यीय एउटा चाहिँ एउटा राष्ट्रिय मानवाधिकार आयोगबाट चाहिँ को आउनुहुन्छ भन्ने कुरो अहिले चाहिँ तत्काल थाहा छैन।
थाहा छैन हो।
तर चाहिँ कुनै एउटा चाहिँ अपुष्ट समाचार अनुसार चाहिँ एउटा सूर्य ढुङ्गेल आउन पठाउनुहुन्छ कि भन्ने जस्तो पनि छ, तर अरू अरू पनि आउन सक्नुहुन्छ, त्यहाँ चाहिँ अहिले निर्णय भइसकेको छैन।
ओके।
र आइसकेपछि त्यसलाई के गर्न खोजिरहेको छ त भनेदेखि सातै प्रदेशबाट चाहिँ परामर्श लिएर हाम्रो गोविन्द बन्दीज्यू तत्कालीन चाहिँ मन्त्री हुनुहुन्थ्यो, कानुन मन्त्री हुनुहुन्थ्यो, गोविन्द बन्दीज्यूको चाहिँ पालामा सातै प्रदेशबाट चाहिँ त्यो परामर्श लिइसकेपछि त्यो परामर्शको आधारमा त्यो परामर्शमा के के बुँदाहरू राखिएका छन्, के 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 अरे पीडितहरूले के के दिएका छन् त्यसमा, त्यसको सार्वजनिकरण एउटा त भएकै छैन। त्यो राष्ट्रिय परामर्शमा चाहिँ राष्ट्रिय भेला गरेर त्यसलाई चाहिँ यो यो बुँदामा चाहिँ बुँदागत यो यो कुराहरू चाहिँ हाम्रो सातै प्रदेशबाट आएको छ भनेर चाहिँ त्यसलाई सार्वजनिकरण एउटा चाहिँ त्यो तर्कारो रूपले चाहिँ गर्नुपर्ने थियो, त्यो गरिएन।
ओके।
त्यसलाई के गरियो त भनेदेखि अब यो चाहिँ जुन सातै प्रदेशबाट आएका कुराहरूमा चाहिँ सबै आफ्नै अनुकूल परेका चाहिँ छन् भन्ने कुरो हुँदैन क्या, आफ्ना प्रतिकूलका पनि चाहिँ शब्दहरू होलान् होइन, आफ्ना प्रतिकूल असर पर्ने खालका चाहिँ त्यहाँ चाहिँ कानुन बनाउनुपर्छ भनेर आएका होलान् भन्ने चाहिँ
ओके। ओके, यहाँनिर अलिकति छोटकरी भनौँ, जस्तो यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा आउने पदाधिकारीहरू, अहिले त पदाधिकारी विहीन छन् यी दुईवटा आयोगहरू, आउने पदाधिकारीहरू चाहिँ अब जस्तो मानव द्वन्द्व पीडितहरूको पक्षमा निर्णय गर्ने खालका आउँदैनन् भन्ने तपाईँहरूलाई शङ्का हो?
बेपत्ता आयो। हजुर, शङ्का हो एउटा। अब म त्यहीँ जोड्दै थिएँ त्यो कुरो, अब छोटै छ है।
ओके ओके
अनि त्यहाँबाट चाहिँ त्यहाँ के भयो त भनेदेखि त्यो नगरिकन एकैचोटि चाहिँ त्यसलाई के गरियो त भनेदेखि तपाईँको मस्यौदा तयार पारियो, ड्राफ्ट तयार पारियो।
ओके।
त्यो भित्रैबाट हाम्रो चाहिँ एकल निर्णय होला अथवा चाहिँ नेतृत्व वर्गको चाहिँ निर्णय होला, यो गरेर लिएर जाऊ भन्ने कुरो होला। कानुन मन्त्रीले चाहिँ त्यो एकैचोटि चाहिँ त्यो मस्यौदा तयार गरेर अनि उहाँले चाहिँ ल्याउनु भयो र उहाँले चाहिँ त्यो के अरे संसदमा चाहिँ टेबल गर्ने भनेर तयारी हुनुभयो। त्यहाँपछि हाम्रो चाहिँ हामी सशङ्कित भयौँ, शङ्का उपशङ्का विपन्न। हामी त अब चाहिँ के हो भने न्यायका लागि लडिराखेको मान्छेहरू त एकैचोटि चाहिँ हामीलाई त मार पऱ्यो नि त होइन।
हो।
अनि हामी चाहिँ त्यसमा चाहिँ फेरि तत्काल हामी बसेर चार बुँदे, चार महले बुँदा, चारवटा महलका चार त्यो यो चिजमा हामीले चाहिँ त्यो संशोधनसहित तपाईँहरू जानुपर्छ भनेर चाहिँ चार महलले एउटा चाहिँ सुझाव फेरि दियो।
चारवटा चार बुँदामा सुझाव तपाईँहरूले दिनुभएको छ। यो चाहिँ अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालले दिएको सुझाव।
हामी चाहिँ आम द्वन्द्वपीडित समुदाय फेरि यसमा पनि हजुर
ओके, आम द्वन्द्व पीडित। ओके, के के सुझाव छन् चारवटा भन्नुहोस् त।
अब चारवटा के के छन् त भनेदेखि एउटा चाहिँ तपाईँको चाहिँ वर्गीकरण छ। के भएछ भने जघन्य अझ के अरे जघन्य अपराध मध्येमा चाहिँ तपाईँको के अरे एउटा गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन, यो दुईवटा क्याटेगोरी राखेको उनीहरूले।
ओके। ओके।
यो राख्न हुँदैन भनेको छौँ हामीले। गम्भीर मानवाधिकार उल्लङ्घनमै राख्नुपर्छ। हत्या गरिसकेपछि त्यो अलिकति काटेको हुँदैन क्या, हाम्रो भनाइ त्यो हो। हत्या त गरिसकेको छ, त्यो अलिकति काटेको त होइन नि, त्यो अलिकति मारेको हुँदैन क्या
ए ओके। त्यो गम्भीर सबैलाई गम्भीरमै राख्नुपर्छ। हस्, तपाईँहरूको माग चाहिँ सबैलाई गम्भीरमै राख्नुपर्छ।
गम्भीरमा। त्यहाँ सबै होइन, त्यहाँ चाहिँ छन् केही कुराहरू छ।
ए ए ए
अनि अर्को कुरो के छ भनेदेखि आम माफी के कस्तो छ भनेदेखि सरकारले के अरे के गरिरहेको छ भनेदेखि हामी जब के अरे एउटा अदालतले अब जस्तो के अरे अदालतले दिएको न्यायलाई हामीले चाहिँ आत्मसात गर्न सकेनौँ भनेदेखि यो होइन, यो म अन्यायमा परेको छु भन्ने चाहिँ लाग्यो भनेदेखि पुनरावेदन गर्न पाइयो नि।
हो
त्यो चालु अदालतबाटै गर्न पाऊँ भन्ने हाम्रो छ।
हो।
तर यहाँ के भयो त, घुमाउरो पारा भयो। महान्यायाधिवक्ताको कार्यालयमा लान पर्यो, त्यहाँबाट पुनरावेदन गर्नलाई। महान्यायाधिवक्ता भनेको को हो? सरकारको खोल्तीको हुन्छ
ओके।
होइन। अब सरकारको खोल्तीको कुराले त मान्छेले चाहिँ के अरे यदि त्यो सरकारले चाहिँ चाहेको खण्डमा मात्रै जाने भयो, सरकारको आदेश अनुसार चल्ने भयो नि उता। अनि उसले चाहिँ यदि चाहिँ के अरे त्यो यो मुनासिब छैन भनिदिने बित्तिकै त्यो फेरि त्यहीँबाट डिसमिस भएर गयो। अनि तपाईँको चाहिँ म न्यायबाट वञ्चित भएँ, मेरो म आत्माले मानेन नि, मेरो त न्याय त भएन, मलाई न्याय भयो होइन, तर त मैले त्यहाँबाट चाहिँ म के हुनु पर्यो, ब्याक भएर घर आउनु पर्यो, अनि म सधैँ पिल्सिएर बस्नु पर्यो।
हो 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 हो।
यो एउटा चाहिँ गर्दा दुईवटा भयो होइन, दुईवटा भयो।
ओके ओके। त्यो महान्यायाधिवक्ताको कार्यालयको बाटो नगइकन सिधै अदालत जान पाउने तपाईँहरूको माग।
पाउनै पर्छ पुनरावेदनको लागि, यो एउटा भयो होइन, यो दुईवटा भयो होइन।
ओके ओके ओके। हस् हस्। ओके। हस्।
अब तेस्रो के छ भनेदेखि जस्तै अब चाहिँ महान्यायाधिवक्ताको चाहिँ कार्यालय त यो एउटा पाटो भयो। अनि अर्को चाहिँ के छ भने तपाईँको चाहिँ त्यहीँ अब जस्तै उसलाई कतिपय कुराहरू चाहिँ कस्ता छन् भने फकाउने फुलाउने, त यस्तो नगर, म तँलाई चाहिँ अब यस्तो गर्छु भन्ने खालका चाहिँ प्रलोभनबाट चाहिँ के अरे त्यसलाई चाहिँ आम माफी गराउनु पनि सक्ने अवस्था आयो होइन।
ओके।
सिधै चाहिँ अब के अरे हामी परिवर्तनको लागि हामी लडेको होइन, अथवा चाहिँ सरकारले पनि चाहिँ एउटा के अरे उसको लागि चाहिँ सरकारको चाहिँ क्षति नहोस् भनेर चाहिँ अथवा चाहिँ व्यवस्थालाई क्षति नहोस् भनेर उसले पनि बार्गेनिङ गरिरहेको छ, वार गरिरहेको अवस्था हो। उनीहरूलाई चाहिँ सकभर सिधाउन खोजेको अवस्था थियो। त्यसले गर्दा चाहिँ के भएछ भने यतापट्टिबाट पनि उनीहरू त्यही खालको अवस्थाबाट चाहिँ गुज्रिरहेको छ होइन। पाएदेखि चाहिँ हामीहरू चाहिँ हामी बच्न पायो हुन्थ्यो छ, अनि त्यही बाटो समातेको चाहिँ सरकार छ होइन।
हो हो हो। ए
अनि अर्को चाहिँ के छ भनेदेखि जस्तै चाहिँ अदालतले चाहिँ गरेको निर्णयलाई, अदालतले गरेको निर्णय नै चाहिँ सर्वोपरि नहुन सक्छ।
हो।
उसले पुनरावेदनमा चाहिँ किन चाहिँ के अरे घुमाउरो पारेर राख्यो भन्ने कुरो चाहिँ यहाँ हाम्रो चाहिँ सबै पीडितहरूको छ होइन।
ओके, अदालतले गरेको निर्णयलाई यदि द्वन्द्व पीडितहरूले चित्त बुझाएनन् भने सिधै पुनरावेदन गर्न पाउने वातावरण सिर्जना हुनुपर्छ, महान्यायाधिवक्ताको कार्यालय मार्फत जानुपर्ने गराउन पाइँदैन भन्ने कुरा तपाईँहरूको।
बुझेन भने हुनु पर्यो, त्यो हुन भएन, त्यो हाम्रो हो।
ए ओके।
अब यिनै कुरामा चाहिँ के छ भनेदेखि यहाँ तपाईँको चाहिँ केही कुराहरू चाहिँ अहिले एमाले चाहिँ केही कुराहरू चाहिँ पछिल्लो पहिलोचोटिमा चाहिँ अहिले त उनीहरू सत्तामा गइसकेको छ। अनि सत्तामा जानुभन्दा पहिले चाहिँ पनि तपाईँको चाहिँ यसलाई गम्भीर रूपले लिएको थियो। तर यसमा चाहिँ के भएछ त भनेदेखि दुईवटा विषय मान्ने होइन नेतृत्वकर्ताले, र दुईवटा कुराहरू चाहिँ फेरि एमाले छोड्ने, दुईवटा कुरा उताबाट छोड्ने, त्यो के गिभ एन्ड टेकको कुरो छ नि हो।
हो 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 हो।
त्यसमा गएर यिनीहरू चाहिँ सत्तामा गएर चाहिँ यो समदारी एउटा दलीय समदारी बनाएर अनि यो सङ्क्रमणकालीन टुङ्ग्याउनु खोज्या जस्तो देखिएर छ। त्यो हुन भएन।
ओके।
पीडितलाई केन्द्रमा राखेर पीडितलाई चाहिँ न्यायको चाहिँ अनुभूति गराउने गरी हुन पर्यो भन्ने कुरो हाम्रो।
जस्तो दुधराज सर, जस्तो ओके, अब तपाईँले मलाई एक वाक्यमा अथवा एक दुई वाक्यमा अथवा एक दुई मिनटभित्र भ्याउने गरी यो सङ्क्रमणकालीन न्याय टुङ्गियो भने अब अहिलेको समयमा यो बेपत्ता आयोगमा र यो मेलमिलाप आयोगमा जुन पदाधिकारीहरू अब त्यसमा नियुक्ति गर्ने भन्ने प्रक्रियामा सरकार अगाडि बढिरहेको यो सन्दर्भमा तपाईँहरूको चाहिँ खास यो टुङ्गियो भने कसरी टुङ्गिनु पर्दछ त? जति सक्दो छोटो मिलाएर भन्न सक्नुहुन्छ, कसरी टुङ्गिनुपर्छ यो?
यो टुङ्गिनुलाई चाहिँ सबभन्दा पहिले पीडितलाई सँगै राखेर
के हो त पीडितलाई न्याय भनेको भन्ने कुरा चाहिँ अलिकति स्पष्ट छैन कि यहाँनिर।
स्पष्ट के कुरामा
जस्तो तपाईँको तिहारमा टिका लगाएर फर्किने क्रममा बाटोमा थापिएको एम्बुसमा तपाईँ गाडीमा पर्नुभयो, तपाईँको एउटा हात भाँचियो, तपाईँको आन्द्रा गाँसिएका छन्, तपाईँको एउटा किडनी छैन, तपाईँ यो स्थितिमा हुनुहुन्छ। अब सरकारले सङ्क्रमणकालीन न्याय टुङ्गोमा लैजानका निम्ति, टुङ्ग्याउनका निम्ति विभिन्न खालका कामहरू गरिरहेको यो परिवेशमा तपाईँलाई के गरिदियो भने न्याय हुन्छ त? तपाईँका लागि न्याय के हो त? दुधराज अधिकारीका लागि भन्नुहोस् त ल,
मेरो लागि न्याय भनेको मलाई चाहिँ आत्मसम्मान चाहिएको छ।
के गरिदिनु पर्यो त? आत्मसम्मान भनेको के हो?
मैले चाहिँ म के मायनेमा छु भने जस्तै कि मेरो पारिवारिक पृष्ठभूमि, मेरो पारिवारिक समस्या होइन, म के अरे म चाहिँ सार्वजनिक स्थलमा चाहिँ म घाइते भएँ होइन, त्यसको जवाबदेहिता चाहिँ चाहिएको छ मलाई।
हो
जवाबदेही को? मेरो शरीरको हो। म जस्तै चाहिँ 4-5 जना मान्छेको चाहिँ घाइते भए, म जस्तै चाहिँ कैयौँ मान्छे घाइते भएका छन्, अझै पनि घाइते हुँदैछन् भनेदेखि यी बम बारुदबाट चाहिँ घाइते हुनुमा सार्वजनिक स्थलमा चाहिँ बम पड्काउनु भनेर चाहिँ कसैले भने होइन कि त्यो सम्बन्धित लडाइँ कोसित छ त्यससित हो।
हो हो।
सार्वजनिक स्थलमा बम पड्काउने भनेको चाहिँ तपाईँ हामीलाई मार्ने हो
त्यही त, त्यो त आन्दोलनको।
होइन। त्यो सुन्नु न, त्यो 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 हुँदै गर्दाखेरि म एउटा काम गरेर खाने मान्छे, म एउटा चाहिँ सिकर्मी काम गरेर खाएको मान्छे, म यस्तामा परेपछिका मेरा दिनहरू, मैले भोगेका भोगाइहरू, मैले भोगेका चाहिँ समस्याहरूमा सम्बोधन हुनु पर्यो।
ओके, सम्बोधन हुनु पर्यो तपाईँ।
म तब म न्यायको अनुभूति गरौँला।
ओके, कसले के गरिदिनु पर्छ त स्पष्ट भनिदिनुहोस् त। ल, सरकारले के गरिदिनु पर्यो त?
सरकारले, हजुर, म सरकारको मान्छे हो, म यही सरकारको नागरिक हो।
तपाईँलाई हो, तपाईँ यो देशको नागरिक हो, तपाईँलाई के गरिदिनु पर्यो त? सम्बोधन गरिदिनु पर्यो, अर्थात् यसमा राहत।
अब परिपूरणीय क्षति छ नि, जब क्षतिपूर्ति त मेरो त दिन सक्दैन, मेरो यो हात त सध्य बनाउन सक्दैन, मेरो किडनी हाल्न सक्दैन, किडनी हाल्न सक्लान् तर त मेरो त्यही जस्तै हुँदैन क्या होइन।
ओके। हो हो हो
म पहिलेको जस्तो बनाएर मलाई चाहिँ क्षतिपूर्ति दिन सक्दैन, राहतले हामीलाई पुग्दैन।
हो। ओके।
हामी परिपूर्णको नीति भनेको के छ भने चाहिँ मैले के चाहिरहेको छु, मलाई के चाहिएको, मेरो आवश्यकता के
हो, त्यही त मैले तपाईँलाई यहाँनिर सोधेकै यही हो, तपाईँलाई चाहिएको के हो त अहिले?
हो, त्यही हो। मलाई चाहिएको के हो भने मलाई चाहिँ मेरा बालबच्चाको चाहिँ समस्या छ होइन, उनीहरूलाई पढ्न पाएका छैनन् होइन,
ओके।
मेरो विदेशमा गएर पढ्न चाहेको खण्डमा विदेशमा जान पर्यो, त्यो पनि खर्च गरिदिनु पर्यो सरकारले, होइन?
ओके।
अथवा मेरो यहीँ पनि चाहिँ उसले चाहिँ पढेर म के अरे सरकारलाई के अरे सरकारी चाहिँ जागिर खान्छु, सरकारलाई सेवा गर्छु भन्न चाहेको खण्डमा उसलाई सरकारी त्यो ठाउँमा पुर्याउनु पर्यो,
हस्, तपाईँको घर परिवार चलाइदिनु पर्यो, छोराहरूलाई पढाइदिनु पर्यो, छोराछोरीलाई पढाइदिनु पर्यो।
पढाइदिनु। मेरो चाहिँ मैले चाहिँ जग्गा जमिन सकेर मैले चाहिँ उपचार गरेँ, मेरो चाहिँ पुनर्स्थापना पनि हुनु पर्यो।
ए, तपाईँलाई जग्गा जमिन पनि सरकारले दिएर घर बनाएर, हस् हस्, घर बनाएर राखिदिनु पर्यो।
म पुनर्स्थापनाको हकदार छु म पर
ओके, यो चाहिँ अब तपाईँ त प्रतिनिधि पात्र हो, तपाईँ स्टुडियोसम्म आउनुभयो र मैले तपाईँलाई पो सोधेँ त, यो उत्तर चाहिँ आम द्वन्द्व पीडितहरूको प्रतिनिधि उत्तर हो? सबै द्वन्द्व पीडितहरू यही चाहन्छन्?
चाहन्छन्, उनका आवश्यकता अनुसार चाहिन्छ, उनले उनको भोगाइ अनुसार छ।
ओके।
उनका के के कुरामा चाहिँ उनको अब हुनसक्छ एउटा चाहिँ के अरे मृतक परिवार हुनुहुन्छ, उहाँले चाहिँ श्रीमान गुमाउनु भएको छ, उहाँले छोरो गुमाउनु भएको छ, होइन?
ओके।
छोरो गुमाउँदाको पीडा के छ बाबुआमालाई, त्यो सरकारले दिन सक्दैन क्या, त्यो छोरो दिन सक्दैन नि, सक्दैन।
सक्दैन।
उनलाई सम्मान चाहिएको छ।
ओके।
मेरो छोराले मलाई पाल्थ्यो, होइन, कमाउँथ्यो, अथवा अन्य कुराहरू के शीर्षक होला, उहाँहरूको आत्मवृत्तान्त होला, उहाँलाई सोधिनुपर्छ के, सत्य जान्न पर्यो के, त्यो बाबुआमाले मेरो छोरो किन मारियो, त्यसले त्यो व्यक्तिले चाहिँ सत्य जान्न पाउने अधिकार छ एउटा, सत्यपछिको न्यायको अधिकार छ।
हो। हो। हो।
उसले सत्य जानेपछि त्यो सत्यमा के छ, के कारणले चाहिँ ऊ मारिएको, के कारणले चाहिँ ऊ चाहिँ यस्तो भयो, के कारणले उसलाई चाहिँ के अरे बेपत्ता पारियो, अथवा के कारणले उसलाई चाहिँ अङ्गभङ्ग गराइयो उसका सन्तानलाई, त्यो जान्न पाउनु पर्यो, सत्य जान्न पर्यो एउटा। दोस्रो कुरा चाहिँ सत्य जानेपछि न्याय चाहियो, होइन?
हो।
त्यहाँपछि चाहिँ न्याय सँगसँगै उसको परिपूर्णको चाहियो। अनि फेरि चाहिँ अर्को कुरो एउटा चाहिँ तत्काल रूपले के छ भन्नुहुन्छ भने नगरी नहुने काम भनेको चाहिँ पुनः नदोहोरिनु,
ओके, पुनः।
दोहोरिनु भएन।
ओके।
त्यहाँ भोलि तैँले गर्दा मैले चाहिँ के अरे म जेल भोग्नु पऱ्यो, नेल भोग्नु पऱ्यो, अथवा मैले चाहिँ दण्डित हुनु पऱ्यो भनेर भोलि चाहिँ त्यहाँबाट चाहिँ निक्लेपछि त ऊ माथि फेरि अवहार हुनसक्छ के। त्यो पुनः नदोहोरिने प्रतिबद्धता सहितको न्याय हुनुपर्छ।
हो। ओके, जस्तो अब अहिलेको समयमा तपाईँलाई यो हुनपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको माग रह्यो।
हजुर,
ओके, अब यसमा त सञ्चार माध्यमका तर्फबाट तपाईँहरूको मागलाई अगाडि ल्याउने मात्रै भूमिका हामी निर्वाह गर्छौँ, यसमाथि मेरो केही तर्क वितर्क छैन।
एकदम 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 सही
तपाईँले राख्नुभएको कुरालाई ससम्मान हामीले प्रसारण गर्दछौँ।
हो।
के हुन्छ भन्ने डर लाग्यो हो त अहिले?
हामीलाई के हुन्छ भन्ने डर होइन कि हामीले चाहिँ, म एक वाक्यमा चाहिँ के भन्न चाहन्छु भनेदेखि बुढी मरी भनेर चाहिँ बुढीको पछि लाग्ने होइन क्या, यहाँ काल पल्किराख्यो भन्ने कुरो छ क्या।
सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारीहरू जाँदैछन्।
काल पल्किनु भएन, भोलि फेरि यही ट्रेन्ड बस्छ के समाजमा।
ओके।
भोलि कथम कदाचित यहाँ चाहिँ आम माफी के माफी के माफी गरेर गयो भनेदेखि जघन्य अपराधहरू भएका छन्, गम्भीर मानव अधिकार उल्लङ्घन भएका छन्, होइन? एउटा चाहिँ के अरे सर्वसाधारण व्यक्ति चाहिँ घाँस काट्दै गर्दाखेरि मारिएका छन्, भात खाँदै खाँदै गर्दाखेरि मारिएका छन्, सशस्त्र के अरे सशस्त्र सहितको चाहिँ एउटा चाहिँ टोलीले मार्नु जस्तो होइन नि, निशस्त्र व्यक्तिहरू मारिएका छन्। त्यसलाई त के अरे उ गरेर जान, दबाएर जान पाइएन नि। यदि यही व्यवस्थाले सबैको अधिकार सुनिश्चित गरिएको छ भनेर चाहिँ मानिन्छ भनेदेखि कानुन सबैलाई लाग्नुपर्छ।
भनेको ओके। ओके, त्यो बेलामा चाहिँ जस्तो द्वन्द्वको बेलामा जसले प्रहार गरेर व्यक्तिहरू घाइते भए ती प्रहार गर्नेहरू अपराधी हुन् भन्न खोज्नु भएको?
यसो बिना गल्तीको प्रहार गरिएको छ भने त्यो मान्छे गल्ती हो, त्यो मान्छे दोषी हो,
प्रहार गर्ने, ओके, प्रहार गर्ने व्यक्ति दोषी हो कि प्रहार गर भनेर आदेश दिने व्यक्ति दोषी हो?
प्रहार गर्ने मान्छे दोषी हो। त्यो यसो छ, तपाईँको व्यवस्था दोषी हो, उनीहरूको चाहिँ जुन कमान्ड छ नि, कमान्ड दोषी हुन्छ क्या।
व्यक्तिभन्दा नि व्यवस्था दोषी हो। ओके।
अरू एउटा चाहिँ सार्वजनिक कार्यक्रममै बोलिराख्नु भएको छ हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले, देखिरहेको छ त, हाम्रो चाहिँ के अरे सामाजिक सञ्जालमा आइरहेको छ त। उहाँले त 5000 को जिम्मा लिन्छु भनेर भनिराख्नु भएको छ, उहाँ त दोषी त ठहरिसक्नु भएको छ। यसलाई मान्ने कि नमान्ने, कि सामाजिक सञ्जाल गलत हो भन्ने?
के हुनुपर्छ त उहाँलाई?
उहाँलाई के हुनुपर्छ?
उहाँले चाहिँ त्यसलाई म यो के अरे म तयार छु हुनु पऱ्यो क्या।
ओके।
म परिवर्तनको लागि चाहिँ मैले लडेको हुँ, ठिक छ, समाज रूपान्तरणको लागि म लडेको हुँ। ल मलाई के गर्दाखेरि मैले चाहिँ म सजाय भोग के अरे सजायको भागीदारी हुन सक्छु, म त्यो गर्छु भनेर चाहिँ तपाईँलाई हामीले गर्नु।
हस्, अहिले चाहिँ तपाईँहरूले यो अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालले के गरिरहेको छ यति बेलाको समयमा?
हामी एउटा चाहिँ समाज रूपान्तरणको तर्फमा छौँ।
होइन, यो त हो कि अहिले हस् हस्, म यो त मैले बुझेँ, यो त तपाईँहरूले निरन्तर गरिरहेका कामहरू भए, निरन्तर यही अभ्यासमै तपाईँहरू हुनुहुन्छ।
जुन द्वन्द्वपीडित समाज छ नि, द्वन्द्वपीडितको एउटा समाज छ नि हाम्रो,
अहिले पछिल्लो समयमा जस्तो सरकारले यी आयोगहरूमा पदाधिकारीहरू परिपूर्ति गर्ने भनेर लागे पछाडि तपाईँहरूले के के गरिरहनु भएको छ त?
हामी के गरिरहेका छौँ, हामीले चाहिँ एउटा कस्तो छ भने सरकारलाई हामीले चाहिँ सुझाव दिइरहेका छौँ। सरकारसँग हामी चाहिँ यो गर्नु भएन होइन, यस्ता यो बाटो जानु भएन। जुन संशोधन विषय के अरे छ, सर्वोच्च अदालतले दिएको म्यान्डेट अनुसार अन्तर्राष्ट्रिय क्षेत्रले मान्ने हुने गरी कानुन बनाऊ।
ओके।
अन्तर्राष्ट्रिय क्षेत्रले, हाम्रो यहाँ मात्रै मान्ने भएर भएन, अन्तर्राष्ट्रिय मानवीय कानुनले पनि त्यसलाई चाहिँ के अरे मान्यता दिनु पर्यो त्यो कानुनलाई, यहाँ बनाइएको कानुनलाई।
ओके।
र विज्ञ समूह राखेर चाहिँ गरौँ, त्यसलाई चाहिँ के अरे टुङ्ग्याउँ न, यो शान्ति प्रक्रिया टुङ्ग्याइदिउँ न।
ओके।
यो कुरो चाहिँ किन उहाँहरूले चाहिँ यसलाई किन आलटाल गरिराख्नु भएको छ, बार्गेनिङका विषय किन बनाइराखेको छ, अनि त्यहाँबाट चाहिँ एउटा सत्ताको भर्याङ किन बनाइराखेका छन्, कहिले चाहिँ काङ्ग्रेसको पोल्टा, कहिले एमालेको पोल्टा, कहिले माओवादीको पोल्टा, कहिले कसको पोल्टा, कहिले कसको पोल्टा, यो नगरौँ।
ओके दुदराज सर, अब हस् हस्, अब बिस्तारै अन्तर्वार्तालाई टुङ्ग्याउँ।
यो अति अति नराम्रो भइरहेको छ क्या।
खासमा तपाईँहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा आम नागरिकहरू नै कन्भिन्स छन्, सायद सरकारमा रहेकाहरू पनि, सबै राजनीतिक दलका नेताहरू पनि त्यो कुरामा कन्भिन्स हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। तपाईँले न्याय पाउनुपर्छ, तर यस्ता खालका पीडितहरूको बिचमा पनि नेतृत्व गर्नेहरूले फेरि पीडितहरू देखाएर राजनीति गरेको पनि यहाँनिर देखिएका छन्, गतिविधिहरू छन्।
एकाध होला, एकाध छन्
तपाईँहरूको यो सञ्जाल चाहिँ पीडितहरूको मुद्दा भनेर राजनीति गर्ने खालको बनेको त छैन? तपाईँहरू कतै पीडितहरूलाई देखाएर राजनीति त गरिरहनु भएको छैन?
हाम्रो। म दावाका साथ भन्छु, मेरो संस्था अथवा हाम्रो संस्था एनएनडिसिबीमा कुनै राजनैतिक दाउपेचको कुरो छैन। हामी आस्थाले चाहिँ जहाँ छौँ त्यसमा चाहिँ म फेरि एउटा यो पनि भनिराख्नुपर्छ, सायद मैले चाहिँ यो भन्दाखेरि चाहिँ सायद गलत अर्थ नलाउला होइन। हामी त्यहाँ चाहिँ एकदम चोखो भन्नुपर्छ कि हाम्रो चाहिँ ठेट भाषामा चोखो हामी चाहिँ सर्वसाधारण व्यक्तिहरू छौँ।
ओके ओके, विभिन्न राजनीतिक
त्यो कुनै राजनीतिसित पनि सरोकार नराखेको होइन, र विद्रोही पक्षतिर पनि, सरकारतिर पनि नै, विद्रोही पक्षबाट पनि नै,
तर यो अहिले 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 यो तपाईँले भन्नुभएको चोखो भन्नुभएको, स्वतन्त्र भन्नुभएको होला, यो स्वतन्त्र भन्ने शब्द त झन् डरलाग्दो बन्दै आइरहेको छ कि यहाँ त।
स्वतन्त्र हो, स्वतन्त्र हो।
स्वतन्त्र बन्नु पो दह्रो राजनीति गर्नु हो भने जस्तो पो देखिया छ त पछिल्लो समयमा त।
त्यो यो पछिल्लो समयमा त्यो होला, तर हामी चाहिँ त्यसलाई त्यो स्वतन्त्र मैले भनिनँ नि त।
द्वन्द्व पीडित द्वन्द्व पीडित द्वन्द्व पीडित भन्ने अनि द्वन्द्व पीडितहरूको नेतृत्व गर्ने तपाईँहरू जस्ताले चाहिँ त्यहीँबाट फाइदा लिने, तपाईँहरू चाहिँ माथि उठ्ने खालको हुने त होइन भन्ने खालको डर त छ नि।
सुन्नुहोस् है, म अझै एउटा चाहिँ तपाईँको चाहिँ यो
तपाईँहरूले यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा यो गलत खालका इन्टेन्सन भएका व्यक्तिहरू पर्छन् कि, सरकारको खल्तीका मान्छे पर्छन् कि, उनीहरूले हामीलाई न्याय दिन्नन् कि भनेर शङ्का गरे जस्तो तपाईँलाई त यो शङ्काको सुविधा हो नि, बेनिफिट अफ डाउट हो नि लोकतन्त्रको, यो शङ्का गर्नुभयो।
हजुर हो एकदम एकदम हो,
त्यस्तै जस्तो मैले पनि तपाईँहरूलाई शङ्का गरेँ भने द्वन्द्व पीडित द्वन्द्व पीडित द्वन्द्व पीडित भनेका छन्, द्वन्द्व पीडितलाई न्याय देऊ भनेका छन्, अनि तपाईँहरू नै आफू माथि उठेर पछि द्वन्द्व पीडित जहाँको त्यहीँ हुने त होइनन्।
एकदम चाहिँ तपाईँको त यो जुन शङ्का तपाईँले चाहिँ भन्नुभयो यो एउटा चाहिँ आफैमा एकदम सही कुरो छ।
शङ्का।
तर चाहिँ मैले के भन्छु भने हामी त्यो माइनेमा छैनौँ क्या।
ओके,
हामी नितान्त चाहिँ हामी चाहिँ स्वच्छ यो के अरे नागरिकको हैसियतले पाउनुपर्ने चाहिँ हक अधिकारको सुनिश्चित होस् भनेर हामी चाहिँ सत्यको पछाडि दगुरिरहेका छौँ।
हस्, अब अन्तर्वार्ता।
एउटा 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 यो कुरो छ। अर्को कुरो के छ भने कुनै पनि द्वन्द्वग्रस्त देशहरूमा पीडित र पीडकसँगै गएर चाहिँ तपाईँको चाहिँ न्याय मागेको छैन क्या। यो अहिले हाम्रो देशमा यो भइरहेको भर पनि हो कि यो भर पनि चाहिँ हामीलाई चाहिँ अलिकति हामी चाहिँ पछाडि परेका हौँ कि।
पीडक भनेको को?
पीडक भनेको चाहिँ हिजोका मानव चाहिँ जस्तै अब लडाकु होलान् अथवा चाहिँ हजुर त्यो जनयुद्धका घाइते लडाकुहरू होलान् अथवा चाहिँ तपाईँको चाहिँ सेनाबाट आएका लडाकुहरू होलान् होइन, उनीहरू पीडित हुन् होइन, उनीहरू राजनीतिक पीडित भए होइन, राजनीतिक पीडित भएका उनीहरू, उनलाई छुट्टै के अरे बुझाउनु पर्छ क्या।
जनयुद्धका घाइते भन्न खोज्नु भएको? उनीहरू पनि त पीडित हुने बिचरा, उनीहरू पनि त पीडित हुने बिचरा, उनीहरूको पनि अङ्गभङ्ग भएको छ। ए, छुट्टै ठाउँमा राख्नुपर्छ।
उनलाई छुट्टै उनीहरूको एउटा राजनीतिक विषय छ, राजनीतिक चाहिँ समाधान खोजिनुपर्छ उहाँलाई।
ए
उहाँहरू राजनीतिकबाटै प्रेरित भएर आउनुभएको हो, हामी त्यो होइनौँ क्या।
हस् हस्, अब हस्, समय सकियो। तपाईँलाई भन्नै मन लागेको, छुटाउनै नहुने केही छन् भने एउटा दुईवटा कुरा राख्नुहोस् अन्त्यमा।
मैले छुटाउनै नहुने कुरो के छ भनेदेखि अब गुमराहमा नराखौँ, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँ र म सरकारलाई चाहिँ अथवा चाहिँ सम्बन्धित निकायहरूलाई र नागरिक समाज, मानवाधिकारवादी सङ्घ संस्थाहरू सबैको चाहिँ मिलोमतोमा सबैले हस्टेमा हैँसे गरेर सङ्क्रमणकालीन न्यायका पाटाहरूलाई अब धेरै नलम्ब्याउँ भन्ने चाहिँ
हस्, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका निम्ति द्वन्द्व पीडितहरू जति छन् उनीहरूको अहिलेको आवश्यकता पूर्ण रूपमा सरकारले परिपूर्ति गरिदिनुपर्छ।
गरिदिनु पर्यो।
हस्, समय संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, यो थियो संवाद द्वन्द्व पीडित दुदराज अधिकारीसँगको। उहाँ अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। 2060 साल कार्तिक 11 गते उहाँ यो पोखराको लेखनाथमा त्यति बेलाको द्वन्द्व विद्रोही पक्ष र सरकार पक्षको यो भिडन्तमा उहाँ पर्नुभएको थियो र उहाँ घाइते हुनुभएको थियो। त्यति बेलादेखि उहाँ अहिलेसम्म यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका निम्ति, पुर्याइयोस् भनेर आफ्नो न्यायका निम्ति लडिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। पछिल्लो समयमा यो विभिन्न आयोगहरूमा पदाधिकारीहरू परिपूर्ति गर्ने विषय जे अगाडि आइरहेको छ, यसमा उहाँहरूले गम्भीर शङ्का गर्नुभएको छ। हामीलाई न्याय दिने खालको व्यक्ति त्यहाँ परोस् भन्ने उहाँहरूको चाहना रहेको छ। यसै विषयलाई हामीले आजको अन्तर्वार्तामा समावेश गर्ने हेतुले उहाँलाई अन्तर्वार्तामा आमन्त्रण गरेका थियौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।